तपाईहरुले एउटा गीत पनि सुन्नुभयो होला, पहिला कुन्ती मोक्तानले गाउनुभएको थियो है, आँखा फरफरायो मेरो आँखा फरफरायो। अब गाउँमा अझै पनि नारी जातिको आँखा फरफरायो अथवा दाहिने आँखा फरफरायो भने गाउँमा केही न केही अप्रिय घटना घटेको अथवा त्यो सुन्न पाइन्छ भन्ने चाहिँ भनाइ छ। तर म यहाँ शुभ फलहरू मात्रै दिनेछु र शुभ फल भन्दै गर्दा त्यसको अशुभ फल कसरी हुन्छ त्यो कुरा अवतरण गर्नेछु। मान्छे अन्धविश्वासी हुँ अथवा म यो विश्वास यस्तो अन्धविश्वास मान्छन् जो धार्मिक कुराहरूलाई, शास्त्रीय कुराहरूलाई, उनीहरूका लागि पनि कहिलेकाहीँ यसो चोटपटक पार्यो भने ओ my God भन्ने हुन्छ हैन, कसैले हे आमा हे बुवा भन्ने पनि हुन्छ, मम्मी भन्छ बोलाउँछ, अथवा औ सेठ पनि भन्छन्। तर कहीँ न कहीँ मुखबाट नास्तिक हुँ भन्ने मान्छेहरूको मुखबाट पनि भगवानको कहीँ न कहीँ आवाज आउँछ क्या आपद परेको बेला। तर जति बेला आपद दुःख पर्छ नि उति बेला जति ठुलो नास्तिक हुँ भने पनि उसले सम्झिन्छ भगवानलाई र कहीँ न कहीँ के गरी ठिक होला त। मान्छे त एकदमै मतलबी हुन्छ है, मानव प्राणी भनेको त मतलबी हो, स्वार्थ हेर्ने हो। जति बेला उसको स्वार्थ पूर्ति हुँदैन उति बेला विश्वास नगर्ने कुरामा पनि विश्वास गरेर हिँड्छ। त्यसैले यो अङ्ग फरफराउने कुराहरू छ। शिर फरफरायो, टाउको फरफरायो भने पृथ्वी लाभ हुन्छ, यानि भूमि लाभ हुन्छ। ललाट भनेको निधार फरफरायो भने स्थान लाभ पनि भूमि लाभ नै हो। भौँ र नासिका, यी आँखाका भौँहरू र नाक, नासिका भनेको नाक फरफरायो भने प्रियजनसँगको समागम हुन्छ। नेत्र आँखा फरफरायो भने सेवक प्राप्त हुन्छ भन्छ है। त्यो अहिले जो मैले योभन्दा अगाडि यहाँहरूलाई सुनाएको गीतलाई पछि व्याख्या गरौँला, तर यहाँ के छ भने सेवक प्राप्त हुन्छ आँखा फरफरायो भने। आँखाको आसपास फरफरायो भने धन प्राप्ति हुन्छ। कान फरफरायो भने मिठो वचन सुन्न पाइन्छ, शुभ समाचार सुन्न पाइन्छ। तल्लो ओठ फरफरायो भने सन्तान प्राप्ति हुन्छ। घाँटी र काँध यो फरफरायो भने भोग प्राप्ति हुन्छ। हात फरफरायो भने धन प्राप्ति हुन्छ। पिठ्यौँ फरफरायो भने युद्ध हार्न पर्छ। छाती फरफरायो भने विजय हुन्छ। नाभि फरफरायो भने स्थानच्युत भनेको भूमि हरण हुने अथवा जो अचल सम्पत्ति जो जग्गा जमिन छ त्यो नोक्सान हुने हुन्छ। बायाँ अङ्ग फरफरायो भने सबै कुरा, अब यसमा जति पनि मैले बताएँ यसमध्येमा दायाँपट्टि फरफरायो भने यी शुभ कुराहरू हुन्छन्, बायाँ अङ्ग फरफरायो भने ठ्याक्कै त्यसको विपरीत अशुभ कुराहरू हुने हुन्छ। अब यो जति पनि सुनाइयो यो पुरुषलाई इङ्गित गरेर सुनाइयो। पुरुष जातिको दायाँ अङ्ग फरफरायो भने शुभ हुने, बायाँ अङ्ग फरफरायो भने अशुभ हुने हुन्छ। अब स्त्री जातिको बायाँ अङ्ग फरफरायो भने शुभ हुने, दायाँ अङ्ग फरफरायो भने अशुभ हुने हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। त्यसैले कुन्ती मोक्तानले भनेकी हुन्, मेरो दाहिने आँखा फरफरायो गाउँमा के भयो, आँखा फरफरायो मेरो आँखा फरफरायो। म त गीत त गाउँदिनँ तर पनि यहाँहरूलाई याद दिलाएको भने। अब यस्तै गरी कालो दागहरू हुन्छ शरीरमा, जस्तै तिल कोठीहरू हुन्छ नि, हो त्यसको पनि शुभ अशुभ फल यही अनुसार नै यसै गरी हुन्छ। अब यस्तै स्वप्न फलको विषयमा पनि स्वप्न कुन कुन स्वप्न कस्तो स्वप्न देख्दा कस्तो फल शुभ अशुभ हुन्छ भन्ने कुरा भने म अर्को नेक्स्ट भिडियोमा यहाँहरूलाई दिनेछु। आज भने यो सामग्री यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, भिडियोलाई सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गर्नुहोला। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।